हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र अहिले चाहिँ म क्रोएसियामा छु। यो कुरा हजुरहरू प्रायः सबैलाई थाहा छ होइन। र धेरैजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको हुन्छ यो क्रोएसियामा भ्याकेसनहरू चाहिँ होइन, यो नेपाल आउँदा जाँदा अथवा अरू कन्ट्री जाँदाखेरि चाहिँ कति दिनसम्मको पाउँछ, त्यहाँको सेवा सुविधाहरू चाहिँ के छ होइन, सरकारले चाहिँ कति दिने हो, कम्पनीबाट कति पाउने हो, कति महिनासम्म आउन पाउँछ नेपाल भनेर चाहिँ धेरैजना साथीहरूले सोधिरहनु भएको हुन्छ। र यस भिडियोमा चाहिँ म यी कुराहरूको चाहिँ म जानकारी दिने कोसिस गर्नेछु है त। त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला है त। र अहिले म बस्ने ठाउँमा चाहिँ धेरै नै हावाहुरी चलिरहेछ, अलिकता माइकमा चाहिँ डिस्टर्ब आउन सक्छ है। र अहिले यो बिदाहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले म पनि बिदामै बसिरहेको छु है। यो एनुअली रूपमा हुन्छ यहाँ चाहिँ होइन, अब वर्षै पछि दिन्छ कम्पनीहरूले चाहिँ। अब कम्पनीमा डिपेन्ड हुन्छ, अब कसैले चाहिँ अब पठाउँछ, धेरैसम्म पठाइन्छ होइन। अब 45 दिन, 50 दिन, कतिपय साथीहरू त 2 महिनासम्म पनि गएको छ हाम्रै कम्पनीबाट पनि होइन। यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ मुख्य कुरा भन्नुपर्दा चाहिँ। र अहिले म पनि 2 हप्ताको लागि म बिदामा छु। र त्यो यहाँको बिदाहरूको कुरा गर्नुपर्दा चाहिँ अब कतिले भनिरहेको हुन्छ यति यति दिन मात्रै पाउँछ, त्यसपछि चाहिँ जान पाउँदैन भनेर चाहिँ कतिले भनिरहेको हुन्छ होइन। तर त्यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ है। अब कम्पनी राम्रो परिदियो भने होइन, कम्पनीले अब जा भनिदियो भने चाहिँ 2 महिना, साढे 2 महिना त्यस्तो नि गइरहेछ। मैले धेरै साथीहरू देखिरहेको छु है। यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ, यति त्यति भन्ने चाहिँ हुँदैन। तर यहाँको नियमअनुसार चाहिँ अब नर्मली सरकारबाट पाउने अथवा कम्पनीबाट पाउने नर्मली चाहिँ नियमअनुसार चाहिँ 28 दिनको मात्रै हो खास गरी भन्ने हो भने चाहिँ। तर अब कम्पनीहरूले दियो भने चाहिँ पाइन्छ, गजबले पाइन्छ, त्यस्तो नपाउने चाहिँ होइन। तर नर्मल्ली पाउने बिदा भनेको चाहिँ 28 दिनको हो। अब 20 दिन चाहिँ भनेको सरकारबाट पाउने बिदा हो। यो चाहिँ अब एक वर्षमा चाहिँ वर्करहरूले पाउनै पर्यो 20 दिनको बिदा चाहिँ। र प्लस अब यो 20 दिन प्लस 8 दिन चाहिँ अब यो के अरे आइतबारको शनिबारको त्यस्तो त्यस्तो जोडेर होइन, पब्लिक होलिडेहरू जोडेर चाहिँ 28 दिनसम्मको सरकारबाट पाउने चाहिँ यसरी 28 दिनसम्मको चाहिँ हो। नर्मली कम्पनीहरूले दिने बिदा चाहिँ 28 दिनको हो होइन। तर अब त्यो हो, मैले फेरि पनि भने कम्पनीबाट पाउने, कम्पनी राम्रो परिदियो भने चाहिँ त्योभन्दा बढी पनि जति पनि जान पाउँछ, 1 महिना, 2 महिना, 1.5 महिना होइन, जतिको जाँदा पनि पाइयो है, कम्पनी डिपेन्ड हुन्छ। र यहाँ म बस्ने ठाउँमा चाहिँ यो ओभर टाइम गर्छु भन्दा पनि ओभर टाइमहरू चाहिँ पाउँछ है, प्रशस्तै पाउँछ काम गर्न सक्ने मान्छेलाई चाहिँ। अब यहाँ पाउने ओभर टाइमको कामहरू भनेको चाहिँ कृषिको हो। कृषिमा चाहिँ अहिले प्रशस्तै पाउँछ है, काम गर्न सक्नेलाई चाहिँ अहिले सिजन हो क्रोएसियामा होइन। र यहाँनिर चाहिँ अब स्ट्रबेरीहरू टिप्नेदेखि लिएर होइन, अब आलुहरू खन्ने, लसुन गोड्ने, अनि त्यसै गरेर यस्तो यस्तो कामहरू चाहिँ धेरै हुन्छ यहाँ होइन। यो ओभर टाइममा चाहिँ यस्तो काम गर्छु भनेर चाहिँ पाउँछ टन्नै है अहिले चाहिँ। र पर आवरली अब नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ राम्रै दिन्छ पर आवरले होइन। अब 7ले दिन्छ अहिले, नर्मल 7-8ले दिन्छ होइन, एक घन्टाको 7-8 युरो। र त्यो कन्भर्ट गर्दा चाहिँ 1100-1200 त्यस्तै हुन्छ होइन एक घन्टाको। र अब कम्पनीमा काम गरेर आउने, अनि त्यसपछि चाहिँ यो बाहिर खेततिर गयो होइन, पार्ट टाइमको लागि गइदियो भने चाहिँ एक्स्ट्रा खर्च, एक्स्ट्रा इन्कम चाहिँ राम्रो हुन्छ है। र यसरी गर्नेलाई चाहिँ राम्रै छ, गर्न सक्नेलाई चाहिँ जे होस् यहाँनिर पार्ट टाइमहरूबाट पनि एक्स्ट्रा इन्कम चाहिँ हुन्छ। त्यो हो, तर म चाहिँ गइएन होइन, अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। अब योभन्दा अघिल्लो साल चाहिँ मैले धेरै गरेको थिएँ होइन। र अब चाहिँ यो गर्मी पनि भएकोले गर्दा होइन, र त्यो भएकोले गर्दाखेरि यो साल चाहिँ म खासै गइएन। अब गयो भने पछि अब भिडियोहरू लाउँछु म होइन, त्यतातिर गइयो भने। र त्यो म बस्ने ठाउँमा चाहिँ कामहरू गऱ्यो भने एक्स्ट्रा कामहरू पनि पाउँछ है। र यस्तै हो, यी ठाउँहरू चाहिँ कतिजनाले सोधिरहनु भएको हुन्छ होइन, यो तपाईँहरू चाहिँ कस्तो ठाउँमा बस्नुहुन्छ भनेर। म बस्ने ठाउँ चाहिँ यस्तै पुरै गाउँ जस्तो हो पुरै होइन, सानो सिटी छ त्यही माथि। मैले योभन्दा अगाडिको एउटा भिडियो पनि मैले देखाएको थिएँ होइन, एउटा सानो सिटी छ, त्यस्तो ठुलो त्यस्तो खालको पनि छैन। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो पारी पारी पुरै गाउँ हो होइन, यस्तै मात्रै हो म बस्ने ठाउँमा चाहिँ, त्यस्तो ठुलो सिटी त्यस्तो केही पनि छैन है, एकदम नर्मल छ। त्यही हो साथीहरू, म यो बिचमा बिदामा चाहिँ सकेसम्म धेरै भिडियोहरू ल्याउने कोसिस गरेको छु। तपाईँहरू कमेन्ट गर्नुहोस्, धेरैजना साथीले सोधिरहनु भएको हुन्छ होइन, यस क्रोएसियाको भिसाहरूको बारेमा, यहाँको अहिले अपडेटहरू के छ, किन ढिलो भइरहेछ भनेर सोधिरहनु भएको हुन्छ। कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा सकेसम्म हजुरहरूको प्रश्नको म एन्सर दिने कोसिस गर्नेछु है त। ल त साथीहरू, भिडियोमा अन्तिमसम्म रहनुभयो, धेरै धेरै धन्यवाद। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video.